हेलो नमस्ते डियर स्टुडेन्टहरू, क्लास 12 इङ्ग्लिस। आज फेरि हामीहरूले हजुरहरूलाई क्लास 12 मा रहेको इङ्ग्लिस अन्तर्गत हजुरलाई हजुरको फाइनल बोर्ड इक्जाममा आउने क्वेसन नम्बर 4, क्वेसन नम्बर 5 र क्वेसन नम्बर 6 मा हजुरलाई कुन कुन क्वेसनहरू आउँछन्, त्यसमा कस्तो कस्तो प्याटर्नको क्वेसनहरू आउँछ फ्री राइटिङमा हजुरलाई है, र कति कति मार्क्सको आउँछ त्यो बारेमा चर्चा गर्न गइरहेका छौँ। र हजुरले के फोकस गरेर पढ्ने र कसरी पढ्ने, कुनलाई चाहिँ अलि बढी इग्नोर गर्ने भन्ने त्यो कुरा चर्चा गर्न गइरहेछौँ है। अब हजुरलाई क्वेसन नम्बर 4 मा चाहिँ एउटा 7 मार्क्सको आउँछ क्वेसन भने क्वेसन नम्बर 5 मा 8 मार्क्सको क्वेसन आउँछ, पछिल्लो 4-5 वर्षको डाटा उठाएर हेर्ने भने है। र क्वेसन नम्बर 6 मा चाहिँ 10 मार्क्सको क्वेसन आउँछ हजुरलाई भने क्वेसन नम्बर हाम्रो यो 4 मा जाउँ 7 मार्क्सको लागि होइन। यसमा हजुरले न्युज स्टोरी, रिडेबल स्टोरी बनाउनुपर्छ, बार चार्टलाई देखेर तपाईँले एक्सप्लेन गर्नुपर्छ, बार चार्टहरू हुन्छ नि भने पाई चार्टलाई देखेर चाहिँ बार चार्ट भनेको सर कस्तो भन्नु होला नि, यो यस्तो यस्तो टाइपको तपाईँले देख्नु होला नि, यस्तो टाइपको है बार चार्टहरू है, यसलाई देख्ने अनि त्यसपछि यो एक्सप्लेन गर्ने हुन्छ होइन, यस्तो टाइपको होइन, तपाईँको ट्याक्क लगाएर एक्सप्लेन गर्ने। पाई चार्ट भनेको यस्तो सर्कल दिएर तपाईँको यस्तो यस्तो दिएर यहाँ सेपहरू दिएर यहाँ यस्तो यस्तो दिन्छ नि, हो त्यसलाई पनि व्याख्या गर्नुपर्छ हजुरले हेरेर होइन, यो गर्नु पऱ्यो चौथो कुरा। भने पाँचौँ कुरा भने तपाईँलाई कहिलेकाहीँ यो 2079 मा सोधेको होइन, जस्तै पोजिटिभ नेगेटिभ इफेक्ट लेख, एडभान्टेज डिसएडभान्टेज लेख भन्न खोजेको है, of social media, mobile phone जे पनि आउन सक्छ। फर इक्जाम्पल मैले यहाँ सोसल मिडियाको लेखेको हामीले है। ल यति चारवटा कुरा पढ्नुपर्छ हजुरले क्वेसन नम्बर 4 मा है साथीहरू। अब सर यिनी मध्ये पनि सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुन हो त्यो भन्नुभयो नि, यहाँ हाइलाइट गरेको नि न्युज स्टोरी सबैभन्दा यो इम्पोर्टेन्ट, 90% चान्स यो छ हजुरलाई आउनुपर्ने आउने इक्जाममा है। 90% के चान्स छ न्युज स्टोरी आउने। त्यो आएन भने हल्का हेर्नुहोस्, हामीले इम्पोर्टेन्सको आधारमा यहाँ मैले बनाइ ऱ्याङ्किङ गर्दा नि 1 नम्बरमा सबैभन्दा बढी इम्पोर्टेन्ट यो छ न्युज स्टोरी होइन। दोस्रोमा तपाईँलाई इम्पोर्टेन्ट के छ, रिडेबल स्टोरी इम्पोर्टेन्ट छ। तेस्रोमा तपाईँलाई के इम्पोर्टेन्ट छ, बार चार्ट इम्पोर्टेन्ट छ। चौथोमा यो तपाईँको पोजिटिभ नेगेटिभ इफेक्ट आउने, पाँचौँमा बल्ल पाइ चार्ट है। हो यसरी ऱ्याङ्किङ गरेर हजुरले पढ्न सक्नुहुनेछ है। ल यदि तपाईँले राम्रो रेस्पोन्स देखाउनु भयो भने यो भिडियोमा मैले तपाईँलाई अब नेक्स्ट पार्टमा चाहिँ के गर्छु भने क्वेसन नम्बर 4 मा यो कसरी न्युज स्टोरी लेख्ने कमन टाइपको, जुन हाम्रो नेपाली मिडियमको स्टुडेन्टलाई मेन हुन्छ नि, उहाँहरूलाई गाह्रो हुन्छ होइन, फर्मेट एउटा जसमा तपाईँलाई साथमा केही नभए नि कम्तीमा नि 4 ल्याउन मद्दत गर्ने, 4 या 4 भन्दा बेसी ल्याउन मद्दत गर्ने है कम्तीमा पनि है। हो त्यस्तो टाइपले तपाईँलाई मैले यिनी यो 5वटा कुराहरू छन् नि, यो 5वटा कुराहरूको तपाईँलाई फर्मेट अनि लेख्ने तरिकाहरू सिकाएर लिएर भिडियो लिएर आउँछु है। ल अब यसै गर्दै हामी जाऊँ क्वेसन नम्बर 5 मा। अब क्वेसन नम्बर 5 मा आउने 8 मार्क्सको क्वेसन एउटा, यसमा तपाईँलाई आउने लेटर हो म्याक्सिमम्, जस्तै कम्प्लेन लेटर, मेरो यस्तो यस्तो भयो, सामानहरू तपाईँले पठाइदिएको सामान किन्नुभयो कतैबाट मानौँ बिग्रेको सामान भयो अथवा केही भयो अथवा इलेक्ट्रिसिटी काटेको काटेको गरेर सरकारलाई कम्प्लेन गर्ने, कम्प्लेन र कम्प्लेन लेटर लेख्ने है। भने दोस्रो तपाईँले लेटर टु एडिटर, केही समस्याहरू जस्तै एयर पोल्युसन, अब यताउति केही समस्या छ समाजमा होइन, हो त्यो समस्याहरू ग्लोबलाइजेसन के अरे ग्लोबल वार्मिङ होइन, हो त्यस्तो त्यस्तो समस्याहरूको तपाईँले एडिटरलाई के लेख्ने हो, लेटर लेख्ने हो, त्यो आउँछ हजुरलाई होइन। भने तेस्रो तपाईँले बिजनेस लेटर आउँछ इक्जाममा है। भने चौथो तपाईँलाई job application with the complete CV भन्ने आउँछ होइन। भने एउटा समराइजेसन अर 1/3 भन्ने आउँछ होइन, मतलब तपाईँलाई 300-400 वर्ड दिन्छ अनि 300-400 वर्डबाट त्यसलाई के गर्नु पर्यो, तपाईँले समराइजेसन गर्नु पर्यो। जस्तै मानव तपाईँले 300 वर्ड दियो भने तपाईँले नेपालीमा पढ्नुभयो होला नि, नेपाली जस्तै 1/3 गर्ने भने 1/3 गर्ने है, मतलब अब 300 वर्ड देख्यो भने तपाईँले 100 वर्ड लेख्नु पऱ्यो, तपाईँले आफ्नो कुराहरू केही मिसाउने होइन, त्यहीँ भएकोलाई घटाएर 100 वर्डमा लेखे भयो तपाईँले है, 1/3 अथवा समराइजेसन है। यसरी तपाईँलाई यसमा पनि मैले 1 2 3 4 5वटा कुरा भयो होइन, 5वटा कुरा जान्नु पऱ्यो तपाईँले। सर यसमा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट के, यही हाइलाइट गरेको चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हजुरलाई लेटर टु एडिटर भन्ने 90% चान्स यही छ तपाईँलाई होइन। एउटा 2080 मा र एउटा 2000 कुन कति सालमा छोडेर प्रत्येक सालमा आएको छ हजुरलाई, भनेपछि सबैभन्दा most important letter to editor है। त्यसपछि दोस्रो इम्पोर्टेन्ट भन्नुभयो भने दोस्रो त सबै दोस्रो जस्तै हो, दोस्रो यो, तेस्रो यो, चौथो जब एप्लिकेसन, सबैभन्दा कम इम्पोर्टेन्ट यो पाँचौँ है, सबैभन्दा कम इम्पोर्टेन्ट यो पाँचौँ। ल जस्तै सर तब हामीले कुन छोडे हुन्छ यिनमा मध्ये पनि भन्नुभयो भने जस्तै यहाँ माथि पाइ चार्ट नपढे नि अलिअलि फरक पर्दैन, यो समराइजेसन नपढे नि फरक पर्दैन, त्यही भएर यहाँ सानो सानो इन्टु लाख नि देख्नुभयो नि तपाईँले। ल यसरी भयो हाम्रो है। यहाँ पनि यति क्वेसन पढ्ने भयो त्यही तपाईँले फेरि हाम्रो राम्रो रेस्पोन्स देखाउनु भयो नि यो क्वेसन नम्बर 5 को यो पाँचवटै कुराहरू कसरी लेख्ने, हामीले 8 मार्क्समा 4 मार्क्स, 4 मार्क्स या 4 मार्क्सभन्दा बढी कसरी ल्याउने भनेर अझ मेनली नेपाली मिडियमको साथीहरूलाई फोकस गरेर एउटा यस्तो तपाईँलाई मैले प्याटर्न बनाइदिन्छु, त्यसमा ट्याक्क ट्याक्क घोक्ने, फिल इन the blanks गर्ने हजुरले ट्याक्क ट्याक्क लगाएर यही नै हुन्छ, ठ्याक्क त्यही हुने, सर भर्ने, ठ्याक्क यही भर्ने लेख्ने, सर भर्ने, त्यस्तो टाइपले है। ल अब जाऊँ क्वेसन नम्बर 6। क्वेसन नम्बर 6 मा हजुरले 10 मार्क्सको आउँछ। अब कसरी हामीले यहाँ 5 ल्याउन सकिन्छ म त्यो भन्ने हाम्रो टार्गेट हो, मिनिमम पनि 5।
मिन 5 ल्याउन सकिन्छ हो। त्यो मैले कुरा सिकाउँछु तपाईँलाई। यसमा तपाईँलाई एउटा एस्से लेख्न आउँछ, कुनै विभिन्न टपिकहरूको चर्चा गर्छ र एस्से लेख्न आउँछ। दोस्रो भनेको तपाईँले कतै घुम्नुभयो अथवा कतैको बारेमा थाहा तपाईँलाई, त्यसको बारेमा ट्राभलग अथवा मेमोर लेख्न आउँछ, बुझ्नु नि, त्यो ट्राभल गरेको ठाउँको ट्राभल गरेको बारेमा लेख्नलाई। भने तेस्रो तपाईँलाई आउँछ बुक रिभ्यू लेख्न, यो थाहा तपाईँले, तपाईँ कलेजमा पढिसक्नु, मैले चर्चा गरेन। अर्को आउँछ प्रेस रिलिज लेख्न तपाईँलाई। अब यहाँ मध्येबाट सबैभन्दा इम्पोर्टेन्ट भन्नुभयो भने त एस्से हो। यहाँ 90%, 99, 90 त कम भयो, 99% यही आउने चान्स छ हजुरलाई हो। तर पनि यहाँ अब यो इम्पोर्टेन्सको आधारमा क्यारेक्टराइज गर्ने हो भने एस्से एक नम्बरमा, दोस्रोमा ट्राभलग मेमोर होइन। अब यो बुक रिभ्यू हजुरलाई आउँदैन, film review, book review, sorry film पनि हो यहाँ, त्यो तपाईँले कलेजमा पढ्दा सरले दिनुभएको। अब फाइनलमा चाहिँ बढी के आउँछ, एस्से आउँछ कि ट्राभलग आउँछ, त्यो पनि आएन भने प्रेस रिलिज, बल्ल लास्टतिर बुक रिभ्यू आउँछ हजुरलाई हो। यसरी हामीले क्वेसन नम्बर 4, 5 र 6 को लागि यति कुरा पढ्यौँ भने हामीलाई मजाले हुन्छ। 25 मार्क्स हो, 25 मार्क्समा हाम्रो एम के हुनेछ भने कम्तीमा नि 15 मार्क्स ल्याऊँ, 15 यताबाट ल्यायो भने 13 मार्क्स त अन्तबाट ल्याइन्छ हो। यहीँ घोटेर तपाईँले पढ्ने भनेको यहीँ हो। हजुरले मैले घोटेर मतलब एउटा फर्मेट, एकुन्टा फर्मेट बनाइदिन्छु, टक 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 यो याद गर्ने, त्यसलाई याद गर्ने। अब बोक्ने घोक्ने के के गर्ने हो, घोके पनि भयो बोके पनि भयो, जे गर्ने गर्ने होइन हजुर गर्ने। मतलब तपाईँको अझ इम्पोर्टेन्ट हाइलाइट गर्ने हो भने त यो त कण्ठै हुनु पऱ्यो, घोक्नै पऱ्यो। न्युज स्टोरी यहाँबाट, यहाँबाट लेटर टु एडिटर, यहाँबाट एस्से हजुरले बुझ्नु, एस्से कसरी लेख्ने, यति कुरा तपाईँले घोके जस्तै हुनु पऱ्यो, एकुन्टा कम्तीमा एकुन्टा इक्जाम्पल है, सबै भन्न खोजेको नि त्यस्तै। ल यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हजुरले स्क्रिनसट लिन सक्नुहुन्छ। मलाई राम्रो साथ सपोर्ट देखाउनु भयो भने यो भिडियोमा म छिट्टोभन्दा छिट्टो भिडियो लिएर आउँछु। हस् त, धन्यवाद।